हेलो एभ्रिवान, नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले एकदमै हेल्दी पालकको नुडल्स र त्यसको थुक्पाको रेसिपी लिएर आएकी छु। यो बनाउन पनि सजिलो छ, घरमा नै नुडल्स एकदम सजिलोसँग बनाउन सकिन्छ। यसलाई बनाउन सुरु गरौँ है त। सुरुमा त मैले यहाँ पालकलाई बोइल गरेको छु अनि यसलाई बोइल गरेर हल्का यसलाई मिक्सरमा पिसेर यसको पेस्ट बनाउने। अनि मैले चाहिँ यहाँ गहुँको आटा लिएको छु, यसमा थोरै नुन राख्ने र एक चम्चा जति घिउ या तेल राखेर यसलाई मजासँग राम्रोसँग हातले मिक्स गर्ने। यतिको मिक्स गरिसकेपछि अब चाहिँ अघि नै हामीले पिसेर राखेको पालकलाई पनि यसमा राखिदिने। हजुरहरूले छानेर राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ यतिकै राखिदिएको छु। अब यसलाई राम्रोसँग यसको आटाको एकदम सफ्ट डो तयार गर्ने। हाम्रो आटा पनि रेडी भइसकेको छ मुछेर। अब यसमा थोरै तेल राखेर अनि यसलाई छोपेर एकैछिन रेस्ट गर्न राखिदिने। अब आटाको एउटा पोर्सन लिएर यसलाई रोटी जस्तै गरेर अलि ठुलो साइजमा बेल्ने। अब यो बेलिसकेपछि यसको चारैतिरको मैले यो भागलाई काटेर राखेको छु। अब यसलाई लाम्चो लाम्चो आकारमा नुडल्स जस्तै गरेर यसलाई काट्ने। यसरी हाम्रो सबै नुडल्सहरू काटेर रेडी भइसकेको छ। यसरी नै अरू पनि यसरी नै बनाउन सकिन्छ। यो एकअर्कासँग नचप्कियोस् भनेर यसरी एउटा एउटा गरेर छुट्याएर राख्ने। अब चाहिँ हामीले थुक्पा बनाउनका लागि चाहिने अरू सामग्रीहरू रेडी गरौँ। मैले चाहिँ यहाँ लसुन र अदुवालाई मसिनो गरेर काटेको छु, प्याज, साग, सिमला मिर्च अनि बन्दा र मैले चिकन पनि लिएको छु। हजुरहरूले भेज मात्रै पनि बनाउन सकिन्छ र आफूलाई मनपर्ने अरू भेजिटेबलहरू पनि एड गर्न सक्नुहुन्छ। अनि यता चाहिँ मैले नुडल्सलाई बोइल गर्न राखिदिएँ। 5 मिनट जति यसलाई बोइल गरिसकेपछि यो चाहिँ अब रेडी हुन्छ। यता चाहिँ मैले चिकनलाई भुटेर यसमा प्याज अनि क्याप्सिकम राखेर यो एकैछिन यसलाई चलाएर भुट्ने। अब चाहिँ यसमा थोरै स्वादअनुसार नुन, बेसार अनि मसला, यो चाहिँ जिरा र धनियाँको मसला हो, यसलाई राखेर राम्रोसँग चलाउने। अब चिकन यत्तिको फ्राई भइसकेपछि यसमा चाहिँ बन्दा राख्ने अनि सोया सस, चिल्ली सस र थोरै टमेटो केचपलाई पनि राखेर चलाइदिने। यो चाहिँ हजुरले स्किप गर्न पनि सक्नुहुन्छ, यदि हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ। अब चाहिँ यसमा अघि नै हामीले नुडल्स बोइल गरेर रहेको पानीलाई राखिदिने। यसले चाहिँ ग्रेभी अलि बाक्लो पनि हुन्छ र अलि हेल्दी पनि हुन्छ। अनि चाहिँ मैले यहाँ एउटा चिकन क्युब लिएकी छु। एउटा चिकन क्युबलाई यसरी फोरेर राखिदिने यसैमा, यसले चाहिँ स्वाद पनि बढाउँछ। र हाम्रो अघि नै बोइल गरेर राखेको नुडल्सलाई पनि यसमा राखिदिने र अन्तमा साग पनि राखिदिएँ। साग चाहिँ यो पाक्न एकदम छिटो हुन्छ, त्यही भएर मैले लास्टमा राखिदिएँ। अब चाहिँ हाम्रो यो लगभग पाकी रेडी भइसकेको छ। अब यसमा हजुरलाई मनपर्छ भने मोमोज पनि राख्न सकिन्छ। मैले चाहिँ यहाँ हाफ प्लेट जति मोमोलाई पनि राखेको छु। अब हाम्रो यो रेडी भइसक्यो। अन्त्यमा माथिबाट धनियाँ राख्ने र ग्यासको फ्लेम अफ गर्दा पनि हुन्छ। यसरी घरमा नै नुडल्स बनाएर खाँदा यो एकदम हाम्रो स्वास्थ्यको लागि हेल्दी हुन्छ। हजुरहरूले बच्चालाई पनि खुवाउन सक्नुहुन्छ। हजुरलाई यो थुक्पाको रेसिपी कस्तो लाग्यो त पक्कै पनि कमेन्ट गरेर बताउनुहोला। अनि अहिलेसम्म यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
र मेरो यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।